आज 2082 श्रावण 31 गते शनिबार, आज 14औं श्रमबार हो। तर गएको शनिबारदेखि हिजो शुक्रबारसम्म निलबाराहीको गणनाच भएको भएर यहाँ कुनै श्रमदानको कार्यक्रम भएको थिएन। आज के हुँदैछ सर हेरौँ। बिरुवाहरू पहिले देखाएको यहाँ त्यही अवस्थामा छ। भदौको पहिलो हप्ता वृक्षारोपणको कार्यक्रम हुँदैछ। वृक्षारोपण हुने कुरा सुन्नमा त आएको छ, तर कसरी वृक्षारोपण गरिन्छ त्यो चाहिँ अब त्यही बेला थाहा हुन्छ। वर्षाले बाटोको हालत यस्तो छ। हिजोदेखि पानी त परेको छैन, तर पनि पानी परेको खण्डमा चाहिँ बाटो बिग्रने नै अवस्था छ। यसरी घाँस र बिरुवाहरू पलाएको देखिएको छ भने यताको साइड चाहिँ यसरी छ। पानीको निकासको लागि यसरी प्लास्टिक राखिएको छ, तर छेउबाट गएको भाग चाहिँ यसरी गएको देखिएको छ भने अरू ठाउँ चाहिँ यस्तो देखिन्छ। यतातिर यस्तो छ, हेरौँ थोरै। यो चाहिँ आउँदा आउँदै दायाँतिर यो थोरै माटोको पहाडले बसेको अवस्था छ भने पानी बगेको चाहिँ धर्सोहरू देखिन्छ। थोरै माटो बगेको छ। खास अहिलेको काम भने चाहिँ मुख्य पहिरोको अगाडि मन्दिरबाट पश्चिमतिरको हो। मन्दिरमा लग्नुपर्ने बाँसहरू चाहिँ यहाँबाट बिस्तारै ओसार्ने क्रममा आउनेहरूलाई रिक्वेस्ट गरेर हामी पनि एउटा बोक्यौँ, तर भिडियो खिच्नुपर्ने भएर छुट्टै चाहिँ अलि असजिलो भयो। अगाडि यस्तो छ, यहाँ यस्तो टुक्राहरू, इँटाको टुक्राहरू खसाइएको छ भने यसलाई नै अगाडि सार्नुपर्नेछ। यो द्वारपाल मन्दिरको अगाडि माटो राखिएको भाग, यसरी माटो र योभन्दा अगाडि चाहिँ प्रमुख पहिरो हुने ठाउँ चाहिँ पुग्छ। आज लगभग 9:45 भइसक्यो। यहाँको काम चाहिँ खासै सुरु भएको देखिएको छैन। आज श्रम दिवस नै हो, तर पनि खासै काम भएको छैन। प्लास्टिकहरू निकालिएको पनि छैन। अब अहिलेको अवस्थामा चाहिँ यहाँ बाँसको मात्रा चाहिँ बढी देखिएको छ। काम पनि बाँसकै हो प्रमुख त। र एउटा गाडी आइपुगेको छ, त्यसमा चाहिँ यहाँ राख्नको लागि चाहिँ बोरामा माटो र इँटाको टुक्राहरू भरेर ल्याएको अवस्था छ भने आज काम अहिलेसम्म सुरु भएको छैन। यो सबै निकालेर यो जुन देखाएको ठाउँबाट चाहिँ बाटो अगाडि बढ्नुपर्नेछ र यो ठाउँ चाहिँ पुरिएर जानुपर्ने अवस्था हो। लगभग आधा जति चाहिँ यसरी माथि उकासिएको अवस्था छ, तर राम्रोसँग चाहिँ होइन। अब आजको काम अलिक ढिला सुरु होला र श्रमदान गर्नेको सङ्ख्या पनि कम हुने देखिएको छ। अहिले लगभग 10 बज्न लाग्यो। बाँसहरू चाहिँ बिस्तारै तलबाट आउनेहरूले यो ठाउँसम्म चाहिँ थुपार्ने काम भएको छ भने यही बाँस चाहिँ यहाँको जुन गहिरो छ त्यहाँ भएको पहिरोमा चाहिँ ठोक्ने कार्य हुनेछ यदि आज सुरु भयो भने। तल देखिएको छ, यही ठाउँमा ठोकेर अब बोरामा माटो, इँटाका टुक्राहरू जे छ त्यो भरेर चाहिँ यसलाई उकास्ने काम हुनेछ भने यो ठाउँमा चाहिँ बाटोलाई जोड्नुपर्ने हुन्छ। र यहाँको निलबाराही क्षेत्र संरक्षण अभियानको प्रमुख लक्ष्य पनि यही नै हो। अब पहिले के भयो त्यो कुरा छोडौँ, अहिलेको लागि चाहिँ यति जोड्न चाहिँ अत्यावश्यक देखिएको छ। जय नेपाल।